मेरो व्यक्तिगत इस्यु त थिएन।
उपनिर्देशक एक्लैको कारण चाहिँ यो काम अगाडि बढ्न सक्दैन।
के गरेछ? केही गरेछ नगरपालिकाले।
पैसा दोषे था गोजेमा हालिमे त्यसको तुरुन्तै साइन हुन्छ।
नदिए पनि हुन्छ भन्ने हिसाबले नदिएको हो भन्ने मलाई थाहा छैन, नत्र मका चाहिँ आधिकारिक डकुमेन्ट कसैको पनि छैन।
उहाँलाई यति बेला योजना महाशाखाबाट निकालेर उहाँलाई भूमिकाविहीन जस्तै बनाएको छ।
हाकिमले
प्रशासकीय अधिकृतलाई एउटा सुरक्षा गार्ड, मेयर साहबलाई एउटा सुरक्षा गार्ड, यसै गरी उपप्रमुखलाई एउटा सुरक्षा गार्ड राख्ने अधिकार छैन।
ताला लगाइएको छ। यो कक्ष पनि खाली छ।
विभिन्न किसिमको एउटा फिल्ड परीक्षण गर्छौँ अनि त्यो परीक्षणको नतिजाको लागि यो हामीले डाटाको लागि।
अब हामीले यहाँ फिल्डमा रिसर्च गर्यौँ, अब यहाँ हाम्रो डाटा इन्ट्री हुन्छ।
पानीको समस्या छ।
त्यो दिवस मनाएका छन्, ठुल्ठुलाले मात्रै मनाएका छन्, दुःख पाउनेले दुःख पाइराखेका छन्।
अहिले पानीको समस्या त्यस्तो छ।
मलाई लाग्छ यो धान सिजनमा हाम्रो डिएपी आउने सम्भावना असाध्यै न्यून छ।
नमस्कार। यहाँ उभिएर कसैमाथि आक्षेप लगाउने, गाली गर्ने अनि आलोचना गर्ने रहर छँदै थिएन। हामी एक मात्रै चाहना थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार भएको देख्ने। तीन तहमा सरकार, गाउँ गाउँमा सिंहदरबार, सहज उपचार सेवा, जनमुखी कर्मचारी र प्रशासन, कृषि उपजमा आत्मनिर्भरता, अधिकतम विद्युतीकरण मार्फत उज्यालो नेपाल निर्माण गर्दै ऊर्जा स्रोतको बिक्री वितरण, जडीबुटी र खनिज पदार्थको उत्खनन गरेर स्वावलम्बी बन्ने हामी सबैको चाहना थियो। तर यति सोच्दै र भन्दै गर्दा हाम्रा शासक र राजनीतिज्ञको कहिल्यै पुरा नहुने फुस्लो आश्वासन र भाषण सुनाएर भ्रम छरेर आशावादी हुने भन्दा निराशावादी हुनेहरू बढिरहेका छन्। हाम्रै देशमा नेता र जनप्रतिनिधिसँगै लेनदेन मिलाउन र राजनीतिक साँठगाँठमा रहेकाहरूको अवैध खानी र क्रसरको लुट, जिल्ला प्रशासन र स्थानीय सरकार, सांसद नीतिगत सुधार गर्दै यस्ता व्यवसायलाई वैधानिकता दिने र दिगो बनाउने भन्दा पनि आर्थिक लेनदेनमै लिप्त हुने खेलले देशलाई विकास होइन सङ्क्रमित जस्तै बनाइरहेको छ। अस्पतालमा आइसियु सिसियुमा राखेर जटिल रोगको उपचार गराउन सामान्य नागरिकलाई सधैँ शास्ति, बेड अभाव, सुविधा सम्पन्न भनिएका अस्पताललाई आफूहरूले जस्तो गरे पनि हुन्छ, जति लुटे पनि हुन्छ भन्ने दम्ब, राज्य नियमन र कारबाहीमा सधैँ बेमतलबी, रिसर्च सेन्टरका नाममा अधिकतम छुट लिएर जिम्मेवारी पुरा गर्नै नपर्ने सरकार आफ्नो निर्णयमा कहिल्यै टिक्न नसक्ने सधैँ विवादमा। भारतीय फिल्म अवार्डको करोडौँ दिएर नेपालमै आयोजना गर्ने निर्णयबाट पछि हटेको सरकार फेरि पनि भारतबाट आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षणमा कडाइ गर्ने नीतिबाट पछि हटेको छ। गर्न स्थगन गरेको भन्दैछ। नेपालको परिवर्तित निकासी पैठरी नीतिले भारतको तरकारी आयात घटेर भारतीय कृषकलाई घाटा लागेको चिन्ता गर्ने सरकारले आफ्ना कृषकको चिन्ता किन कहिल्यै गर्न सकेन। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनु सुरु गरौँ। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। सबैभन्दा पहिला हेरौँ आजका कार्यक्रमका झलक।
मेरो व्यक्तिगत इस्यु त थिएन।
उपनिर्देशक एक्लैको कारण चाहिँ यो काम अगाडि बढ्न सक्दैन।
के गरेछ? केही गरेछ नगरपालिकाले।
पैसा दोषे था गोजेमा हालिमे त्यसको तुरुन्तै साइन हुन्छ।
नदिए पनि हुन्छ भन्ने हिसाबले नदिएको हो भन्ने मलाई थाहा छैन, नत्र मका चाहिँ आधिकारिक डकुमेन्ट कसैको पनि छैन।
उहाँलाई यति बेला योजना महाशाखाबाट निकालेर उहाँलाई भूमिका विहीन जस्तै बनाएको छ।
प्रशासकीय अधिकृतलाई एउटा सुरक्षा गार्ड, मेयर साहबलाई एउटा सुरक्षा गार्ड, यसै गरी उपप्रमुखलाई एउटा सुरक्षा गार्ड राख्ने अधिकार छैन।
ताला लगाइएको छ। यो कक्ष पनि खाली छ।
विभिन्न किसिमको एउटा फिल्ड परीक्षण गर्छौँ अनि त्यो परीक्षणको नतिजाको लागि यो हामीले डाटाको लागि।
अब हामीले यहाँ फिल्डमा रिसर्च गर्यौँ, अब यहाँ हाम्रो डाटा इन्ट्री हुन्छ।
पानीको समस्या छ।
त्यो दिवस मनाएका छन्, ठुल्ठुलाले मात्रै मनाएका छन्, दुःख पाउनेले दुःख पाइराखेका छन्।
अहिले पानीको समस्या त्यस्तो छ।
मलाई लाग्छ यो धान सिजनमा हाम्रो डिएपी आउने सम्भावना असाध्यै न्यून छ।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी गोदावरी नगरपालिकामा देखिएका विभिन्न काण्डै काण्डको सूचीसहितको सातौं श्रृङ्खला, सोही नगरका प्रमुख प्रशासकीय अधिकृत र नगर प्रहरीले हामीमाथि गरेको दुर्व्यवहार अनि अनुगमन समितिका संयोजक मुना अधिकारीसँगको जवाब, त्यस्तै खुमलटार स्थित बाली विज्ञान महाशाखामा गरिएको खबर अनुगमन, दाङमा रोपाइँ गर्न समस्या परेका किसानको गुनासोसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 014489962 मा सिधा जोडिन सक्नुहुनेछ। केही समयपछि स्काइप तथा भाइबर मार्फत पनि आम दर्शकसँग सिधा जोडिने प्रयासमा जुटिरहेका छौँ। हामी तपाईँहरूका गुनासोलाई लाइभ कार्यक्रम मार्फत सरोकारवालासँग पुर्याएर समस्या समाधानका लागि पहल गर्ने उद्देश्यसहित हामी उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। ललितपुरको गोदावरी नगरपालिका क्षेत्रमा अवैध रूपमा चलिरहेका क्रसर र खानीका विषयमा हामीले निरन्तर फलोअप गरिरहेका छौँ, तर नगरपालिका त तै चुप मै चुप बसिरहेको छ। आफै काण्डै काण्डमा मुछिएको गोदावरी नगरपालिकाका भित्रका विभिन्न काण्ड केलाउने प्रयास गरेका छौँ। हेरौँ यो सातौं श्रृङ्खलाको विशेष रिपोर्ट।
अवैध खानी र क्रसरको हब बन्दै गरेको गोदावरी नगरपालिका काण्डै काण्डमा मुछिएको छ। निकै छोटो समयमा प्रमुख प्रशासकीय अधिकृत हेरफेर भइरहने यो नगरपालिकाले वीरगञ्ज महानगरपालिकाको अधिकृत 8औं तहमा कार्यरत सन्तबहादुर बस्नेतलाई कर्मचारी समायोजन ऐन र प्रचलित कानुन विपरीत गोदावरीमै राखेको पाइएको छ। पछिल्लो समय कुनै उपनिर्देशक बस्नेत अनियमितताको विवादमा तानिएसँगै जिम्मेवारी विहीन बनाइएका छन्।
एकजना कर्मचारी उपनिर्देशक एक्लैको कारण चाहिँ यो काम अगाडि बढ्न सक्दैन। यसलाई फाइल अगाडि बढाउने प्रक्रिया हुन्छ, त्यहाँ हस्ताक्षर गरेका छन्, सम्झौताको प्रक्रिया छ।
आर्थिक वर्ष 2074-75 सालमा लक्षित वर्गको कार्यक्रम छनौट र स्वीकृति दिने क्रममा कुनै उपनिर्देशक बस्नेतले बारा र पर्सा जिल्लामा कार्यरत गैर सरकारी संस्थाको फाइल घुसाएर अनियमितता गरेको आरोप लागिरहेको छ। जतिबेला पर्साको वीरगञ्जमा कार्यालय रहेको कन्सल्टेन्ट्स नेपाल, वीरगञ्जमै कार्यालय रहेको नेसनल स्किल डेभलपमेन्ट प्राली र बाराको नेसनल स्किल ट्रेनिङ सेन्टर प्रालीलाई नगरपालिकाले लक्षित वर्गको कार्यक्रममा छनौट गरेर प्रति कार्यक्रम 2-2 लाख भुक्तानी दिएको थियो। यो वर्ष अघिल्लो वर्षकै दुईवटा कम्पनी घुसाएर 10 लाख दिने योजना उपप्रमुखले फाइल रोकिदिएपछि असफल भएको छ।
मेरो व्यक्तिगत इस्यु त थिएन हैन। अब मैले चाहिँ यो एज अ होल नगरपालिकाले यसको चाहिँ कर्तव्य बोध गर्नुपर्ने हो हैन। यसमा चाहिँ म एक्लो भएको मैले महसुस गरेको छु, किनकि यो इस्यु मैले निकालेँ, यसको निवारण गर्नुपर्छ भन्ने ठाउँमा म छु, तर यसलाई नगरपालिकाले सकारात्मक रूपले लिनुपर्छ भन्ने मेरो मान्यता छ।
पछिल्लो समय गोदावरी नगरपालिका काण्डै काण्डको नगर बनेको छ। सडक लगायत पूर्वाधारमा समेत नगरवासीले सुविधा कम शास्ति बढी पाइरहेका छन्।
नगरपालिका आउँछ राम्रो होला, बाटो राम्रो होला, सबै राम्रो, व्यवस्था राम्रो होला, केही छैन। केही फोहोर फाले सुद्धा हामीले पैसा तिरेर फालिरहेको छ अहिलेसम्म त।
त्यहाँ झन्
झन् तपाईँहरूलाई राजेन्द्र महर्जन आएर स्थानीय सरकार आएर केही फाइदा भएन।
केही
केही फाइदा छैन, खान मात्र फाइदा छ हामीलाई।
त्यसो यो नगरपालिका झन् गरिब मर्नेलाई मात्रै, धनीलाई धनी भयो, गरिबलाई गरिबी भयो।
कर झन् डबल डबल कर उठाएको छ। अहिले के गरेछ?
त्यही
केही गरेको छैन नगरपालिकाले। वडै थाहा छ हामीलाई त, वडै राम्रो छ।
बिचबिचमा आफू बिचबिचमा उठाएर आफू मात्रै खाने हो।
बरु पनि त्यही हो। पैसा धोसे थाहा गोजीमा हाल्ने त्यसको तुरुन्तै साइन हुन्छ।
यहाँ घुस खुवाउनु पर्छ।
ए त्यस्तो त कति खान्छ कति खान्छ हामी
यहाँ कुन कुन फाटमा, नापीमा, राजस्वमा केमा खुवाउनु पर्छ?
त्यो सबैमा अब नगद त्यो उमा त खान दिनुपर्छ भन्छ, यहाँ मान्छेहरू सबै गराउँछ।
भनेको पैसा नदिकन काम हुँदैन यहाँ।
त्यस्तो भन्छ यहाँ आउने मान्छेहरू त्यस्तो भन्छ।
यस्ता छन् गोदावरी नगरपालिकाका काण्डहरू। काण्ड नम्बर 1, 10वटा मोटरसाइकल खरिद गर्दा एउटा मोटरसाइकल गायब। काण्ड नम्बर 2, फर्निचर लगायतका कार्यालय सामग्री खरिदमै ठुलो अनियमितता। काण्ड नम्बर 3, अनुगमन र नगरको निर्णायक तहमा उपप्रमुखलाई नै बन्देज, मेयर, प्रमुख प्रशासकीय अधिकृत र केही कर्मचारीको सिन्डिकेट। काण्ड नम्बर 4, कानुन र मापदण्ड मिचेर जग्गा प्लटिङ सिफारिस। काण्ड नम्बर 5, नगरपालिकाको छाप र मेयरको हस्ताक्षर सहितको खाली लेटर प्याड क्रसर र खानी व्यवसायीलाई बाँड्ने खेल। काण्ड नम्बर 6, अवैध क्रसरमा वडा अध्यक्षकै लगानी, क्रसर संयोजकको जिम्मेवारी यस्तै वडा अध्यक्षलाई। काण्ड नम्बर 7, सल्लाहकार र सहयोगीका नाममा आफन्त भर्ती गर्ने खेल। काण्ड नम्बर 8, वैशाख 5मा अख्तियारले पठाएको पत्र गृह मन्त्रालयले 2076 वैशाख 10 र जिल्ला समन्वय समितिले वैशाख 13 गते क्रसर र खानीबारे पठाएको पत्र नै गायब गर्ने खेल। काण्ड नम्बर 9, सडक सरोकार समितिको नाममा अवैध असुलीमा नगरपालिकाको मौनता। काण्ड नम्बर 10, नाम मात्रैको अनुगमन, दूषित पानी बेच्नेलाई नै संरक्षण। विवाद र चर्चाको केन्द्र बनिरहेको गोदावरी नगरपालिका आफैले अवैध क्रसर र खानीलाई संरक्षण दिने काम गरिरहेको छ। यस्ता क्रसरमा चर्चित व्यवसायी अजय राज सुमार्गीदेखि उच्च तहका नेताहरूकै नाम पनि जोडिने गरेको छ। लामो समय अवैध दोहनमा सक्रिय भएका व्यवसायीको हाली मुहाली चलिरहँदा गोदावरी नगरपालिका मापदण्ड र कानुनी दायरामा ल्याउन भन्दा पनि नगर प्रमुखको हस्ताक्षर अनि छापसहितको लेटरहेड व्यवसायीलाई बाँडेर अधिकारको दुरुपयोग गरिरहेको छ। अवैध क्रसरको उच्च तहकै कनेक्सन अनि आर्थिक लेनदेन बारेका रहस्यहरू हामी आगामी कार्यक्रममा खोल्दै जानेछौँ।
हो, यति मात्र होइन, नगरपालिकाभित्रै सिन्डिकेट चलिरहेको छ। मेयर र प्रमुख प्रशासकीय अधिकृतकै मिलोमतोमा सूचना गायब पार्नेसम्मको चलखेल चलिरहेको छ। अचम्म त के छ भने नगरपालिका अनुगमन समितिको संयोजकलाई समेत कति क्रसर र खानी छन्, उनीहरूको कागजात कहाँ छ थाहा हुँदैन। हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक आफ्नो गुनासो सहित आउनुभएको छ। हेलो
पाउँदा सरकार विहीनको महसुस गरिरहेका छन्।
हेलो
के यसमा सरकारको नजर लाग्नु पर्दैन र?
हेलो,
के सरकारको यो उत्तरदायित्व होइन र? हजुर हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङदेखि दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 रजेनीदेखि। हजुर
दाङ तुलसीपुर वडा नम्बर 12बाट। नाम के भन्नुभयो?
हजुर, मेरो नाम पूर्णबहादुर केसी।
पूर्णबहादुर केसी। के छ तपाईँको गुनासो के हो?
पूर्णबहादुर केसी।
तपाईँको गुनासो समस्या के हो?
मेरो गुनासो खास यो अहिले नेपालमा चाहिँ कुनै पनि सरकारको नीति र कार्यक्रमहरू आफैमा राम्रा र लोकप्रिय हुन्छन् है, तर ती नीति तथा कार्यक्रम कार्यान्वयन गरिने निकायहरूमा सरकारको प्रत्यक्ष निगरानी र अनुगमन किन हुन सक्दैन, यसको कारण के होला? र अझ हाम्रो मुलुक सङ्घीय लोकतान्त्रिक मुलुक भएको हुनाले यहाँका जनताले यसको प्रत्यक्ष अनुभूति गर्नु पर्दैन र?
हामी यस्ता विषयमा निरन्तर फलोअप गरिरहेका छौँ। तपाईँका क्षेत्रमा पनि या तपाईँको नगरमा वडामा पनि त्यस्ता कुनै समस्याहरू छन् भने हाम्रा त्यहाँ नजिकैका सहकर्मी या तपाईँले हामीलाई जानकारी गराइसकेपछि हामीले पनि त्यस क्षेत्रमा के छ कसो छ त्यसको वास्तविकता हामी निरन्तर बुझ्नेछौँ। प्रत्यक्ष संवादमा आउनुभयो, आफ्नो गुनासा राख्नुभयो र हामी निरन्तर आम सर्वसाधारणका गुनासाहरूलाई निकै महत्त्वका साथ यस कार्यक्रम मार्फत सम्बन्धित निकायसम्म पुगेर यसको जवाब र समाधानको प्रयास हाम्रो निरन्तरको अभियान हो र धन्यवाद दिन चाहन्छौँ। दाङबाट हुनुहुन्थ्यो पूर्णबहादुर केसी र उहाँले सरकारी निकायको कामकाजको विषयमा प्रश्न गर्नुभएको छ र हामी निरन्तर यही विषयमा नै फलोअप र संवाद गरेका छौँ र गोदावरी नगरपालिकाको विषयमा हामीले कुराकानी गरेका छौँ र जुन गोदावरी नगरपालिकाका संयोजक मुना अधिकारीसँग गोदावरी नगरपालिका क्षेत्रमा चलेका क्रसर र खानीका विषयमा हामीले संवाद गरेका छौँ र उहाँसँगको संवाद हामी जोड्नुभन्दा अगाडि पुनः प्रत्यक्ष टेलिफोन संवादमा कोही आउनुभएको छ। हेलो, हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा कोही आइरहनु भएको छ भन्ने कुरा हामीलाई हाम्रो एमसिआरको टिमबाट जानकारी प्राप्त भइरहेको छ र हामी पुनः पछि लिनेछौँ संवाद। यति बेला हामी गोदावरी नगरपालिकाका प्रमुख उपप्रमुख सँगको संवाद, जुन उहाँ यस अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, उपप्रमुख मुना अधिकारीसँग जुन गोदावरी नगरपालिका क्षेत्रमा अवैध रूपमा चलेका क्रसर र खानी वैध कि अवैध लामो समयदेखिका विषयवस्तुहरू नि र यस विषयमा हामीले उहाँसँग संवाद गरेका छौँ। अबका क्रममा उहाँसँगको यो संवाद हेरौँ। तपाईँहरू आउनुभएको 2 वर्ष भइसक्यो, कहाँ कति अनुगमन गर्नुभएको छ, कति दर्तामा छन्, कति प्रक्रियामा छन्?
अनुगमन चाहिँ म अहिलेसम्म 4 पटक गएको छु। सुरुमा 1 वर्ष अगाडि 2 पटक गएँ, टिका भैरव एरिया मात्रै गएँ म त्यति बेला चाहिँ। जाँदाखेरि अब त्यहाँ बन्द भइराखेको अवस्था, त्यहाँको मान्छेहरू जुन 2-4 जना उभिनु भएको थियो उहाँहरूसँग सोद्धाखेरि बन्द छ भनेर भन्नुभयो। तर त्यहाँ चाहिँ भर्खरै मात्रै त्यहाँ आउने कुराहरू थाहा पाएर बन्द भएको जस्तो चाहिँ हामीले आभास पायौँ। मैले चाहिँ त्यसरी आभास पाएँ र मान्छेहरू भर्खरै दौडादौड मेसिनबाट चाहिँ तातो धुवाँ आइराखेको अवस्था पनि थियो। र होइन अब बन्द गर्नुपर्छ, हामी त बन्द गराउन आएको भनेर हामीले त्यहाँ भनेर सबै ठाउँमा गयौँ। तर कतिपय ठाउँमा चाहिँ बोर्डहरू पनि थिएन, बोर्डै छैन। बोर्ड नभइसकेपछि त्यसकै हो, यहाँ यसमा राखेको मात्रै हो सामान भन्ने कुराहरू भए। र अफिसमा पनि त्यसको आधिकारिक अब सबै लिगलाइज नभएको कारणले यहाँ डकुमेन्टहरू पनि सबै कलेक्सन भइराखेको थिएन। मैले बारम्बार यो कुराहरू निकाल्दाखेरि चाहिँ यो घरेलुमा छ सबै फाइलहरू, घरेलुमा भएको भएर चाहिँ यहाँ हामीले चाहिँ माग्दाखेरि पनि यो प्रदेश अन्तर्गत रहने या स्थानीय तहमा रहने भन्ने कुराहरू दुविधा भएको कारणले गर्दाखेरि घरेलुले दिन मानिरहेको छैन भन्ने कुराहरू यो अफिसमा यस्ता कुराहरू भएर यो पछिल्लो पिरियडमा धेरै नै कुराहरू निस्किसकेपछि अनुगमनमा म फेरि यसमा देवीचौरमा गएँ, जहाँ चाहिँ यो मधुसूदन डोटेलको चाहिँ त्यो उसको चाहिँ धेरै कुराहरू आइसकेपछि चाहिँ त्यो के भने एयरपोर्टमा सप्लाईको गर्नको लागि मात्रै त्यहाँबाट चाहिँ सुरु भएको छ भन्ने कुराहरू भइसकेपछि मैले त्यहाँ आधिकारिक कुराहरू बुझ्न त्यहीँ आफै जाँदाखेरि मैले तपाईँहरूको एग्रिमेन्ट पेपर एकचोटि हेरौँ न त, एग्रिमेन्ट पेपर छ भने म हेर्छु एकचोटि कसरी एग्रिमेन्ट गर्नुभएको रहेछ, कसरी चाहिँ तपाईँहरूले सप्लाई गर्नुहुन्छ, त्यहाँ मात्रै हो कि अन्यत्र पनि हो भन्ने कुरा गर्दाखेरि चाहिँ ए ठिकै छ, म भोलि पर्सितिर तपाईँलाई डकुमेन्ट उपलब्ध गराइदिन्छु भनेर भन्नुभयो। त्यसपछि म दुईचोटिसम्म त्यो प्रक्रियामा रहेर मैले मेयर साहबलाई आएर भनेँ। त्यहाँ चाहिँ म गएँ, जाँदाखेरि चाहिँ डकुमेन्टहरू पनि थिएनन्, त्यहाँ बिलिङहरू मात्रै भइराखेको थियो। मेयर साहब त्यहाँको चाहिँ के छ, डकुमेन्टहरू छ कि छैन भन्दाखेरि मेयर साहबले उहाँहरूको डकुमेन्ट छ भनेर भन्नुभयो। त्यसपछि डकुमेन्टहरू चाहिँ मैले त्यसपछि प्राप्त गरेको पनि छैन होइन। अनि त्यसपछि हाम्रो अस्ति मात्रै डुकुछापको पनि कुराहरू आउँदाखेरि हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँको कुराहरू आइसक्दाखेरि बाहिर मिडिया मार्फत आइसकेपछि अनि त्यहाँ हामी चाहिँ यहाँ एउटा चाहिँ टोली गठन भएर त्यहाँ निरीक्षणको लागि जाँदाखेरि त्यहाँ पनि अब त्यस्तै जुन नदीको किनारामा चाहिँ बालुवाहरू चालिराखेको थियो।
यहाँबाट तपाईँले साइन गर्नुभयो या नगर प्रमुखले गर्नुभयो या कसले गर्नुभयो या नगर चाहिँ सभाले गर्यो या नगरको चाहिँ कार्यपालिकाको बैठकले गर्यो, सरकारले अहिले नयाँ क्रसरको अनुमति दिएको छैन, तपाईँहरूले यहाँ दिनुभएको छ, कुन आधारमा र कुन कानुनमा टेकेर?
अनुमति दिएको कुरा चाहिँ त मलाई थाहा भएन, किनकि अब मेरो सिग्नेचर सायद छैन होला होइन। मलाई चाहिँ अनुमति दिएको छ भन्ने कुरा उहाँहरूलाई लिगलाइज हुनु आइगरेको रिपोर्टसहित यहाँ आउनको लागि भनेर सबै बारम्बार हाम्रो बैठकमा त्यो कुराहरू प्राय बैठकमा यो कुराहरू चल्छ।
अब कति खानी र कति क्रसर छन् तपाईँको क्षेत्रमा?
21वटा चाहिँ क्रसरहरूले यहाँ 2.5 लाख रुपियाँ तिरेको अवस्थाले गर्दाखेरि चाहिँ अब त्यो सिस्टममा देखिएको छ होइन। र अरूले चाहिँ जुन खानीहरू छन्, खानीहरूको चाहिँ अब उहाँहरूलाई भनिरहेको छ तिर्न आउनको लागि पनि अब उहाँको चाहिँ 7 लाख रुपियाँ एउटा राखेको छ रेट होइन। यो राजस्वको पाटो रह्यो। यही हो। अब अनुमति हामीले दिन नमिल्ने, अब लिन मिल्ने नमिल्ने कुराहरू पनि अब यो विषयमा हाम्रो बहस यो कार्यपालिका बैठकमा प्राय बैठकमा चाहिँ यो बहस चाहिँ चल्छ नै।
नगरपालिकाको जनप्रतिनिधि यसरी मिलोमतो छ, तपाईँ उपप्रमुख, अनुगमन कमिटीको प्रमुख, उठाउनुहुन्न आवाज, यो कुरालाई चाहिँ राख्नुहुन्न, यो तपाईँहरूको नाम जोडियो, नगरपालिकाको चाहिँ बदनाम भयो, यसरी अवैधानिक रूपमा इलिगली रूपमा चाहिँ एउटा नगरपालिका चाहिँ बदनाम भयो, यस्ता कुराहरू प्रश्न उठ्यो हामीमाथि, यो के भइरहेछ भनेर चाहिँ बैठकमा होला तपाईँले चाहिँ एउटा चाहिँ भनौँ न नीतिगत तहमा बसेर त्यो निर्णय गर्ने अधिकार त तपाईँलाई छ नि त, अख्तियार त अहिले त।
होइन, मैले त यो बारम्बार मैले चासोको विषय लिएर मैले सोधेको पनि छु। मैले विष्णुमान भाइसँग पनि मैले भाइ के हो यो सधैँ यो चर्चाको विषय रह्यो, दिदी बन्द गराइदिनुहोस् न त।
तर उहाँ नै प्रमुख हुनुहुन्छ नि त खालि।
होइन होइन, उहाँले चाहिँ भन्नुभएको छ मसँग, दिदी बन्द गराइदिनुहोस् मलाई आपत्ति छैन, त्यसो बारम्बार यसो भन्नुभएको छ। अब सुखराम दाईको विषयमा लिएर कुरा गर्दाखेरि चाहिँ उहाँको पनि धेरै त्यहाँबाट जनगुनासोहरू आइराखेकै अवस्था छ होइन। अब यो बालुवाको कुराहरू उत्खनन गरेको कुरादेखि लिएर उहाँले चाहिँ अस्ति हामी त्यहाँ गयौँ, अघि भन्दा भन्दै बिचमा छुटेको छ, गयौँ, गइसक्दाखेरि चाहिँ यो सबै खोला पहिला चाहिँ यो व्यक्तिगत जग्गा हो होइन, त्यो जग्गालाई चाहिँ लिजमा कसैलाई दिएको थियो, त्यो लिजको चाहिँ मैले आफूले स्वीकारेको हो भन्ने कुरा गर्नुभयो। अनि त्यसैको लागि चाहिँ नक्सा होइन, त्यहाँको चाहिँ उहाँले गरेको माइन्युटको फोटोकपी अनि तपाईँसँग भएका सबै डकुमेन्ट हामीलाई यथाशीघ्र पठाइदिनु, हामीले चाहिँ यो जसरी भए पनि एक हप्ताभित्र हामीले रिपोर्ट पेस गरिसक्नुपर्छ, त्यसैले तपाईँले 3 दिनभित्र पठाउनु भने अहिले भर्खर पनि मेरो फोनमा कुरा भएको थियो, दाइ अब यो चाहिँ तपाईँलाई 3 दिनभित्र पठाइसक्नुपर्छ, नत्र भने तपाईँको केही पनि देखिएन भनेर हामी बाध्य हुन्छौँ पठाउनलाई भनेर भर्खर पनि मात्रै मेरो संवाद भएको थियो फोनमा उहाँसँग। त्यस कारणले गर्दाखेरि यो हाम्रो चासोको विषय छ होइन। अब मैले अनुगमनको पाटो मेरो पनि छ।
वैध छन् कि अवैध छन् त्यति मात्र तपाईँको मुखबाट सुन्न चाहेँ मैले। ललितपुरको लेले क्षेत्र र टिका भैरव, यसै गरी छम्पी, डुकुछाप, देवीचौरमा चलेका क्रसर खानी वैध या अवैध यति भनिदिनुहोस्।
वैध र अवैध भन्नाले अब जसको डकुमेन्ट छैन, डकुमेन्ट नभएको आधारमा त हामीले वैध भन्नै मिलेन।
भनेको तपाईँको नजरमा एउटामा डकुमेन्ट तपाईँलाई आएको छ
मेरोमा डकुमेन्ट भनेको एउटा वीरेन्द्र महर्जनको आएको छ। अब अरू चाहिँ कस्तो छ भने क्रसरहरूको चाहिँ सबै घरेलुमा छ भनेर भन्नुभएको छ, त्यहाँबाट चाहिँ तपाईँहरू आफैले पहल गरेर नगरपालिकाले पहल गरेर झिकाइदिनु पर्यो, हामी जाँदाखेरि चाहिँ दिएन, यो प्रदेश अन्तर्गत रहन्छ, प्रदेश हामीलाई चाहिँ उताबाट नै अनुमति आउनुपर्छ, नत्र हामी दिन सक्दैनौँ भन्ने कुराहरू भएको छ। अब यो विषयमा चाहिँ अब घरेलुलाई हामीले चाहिँ एकचोटि पत्र पठाएर त्यहाँको डकुमेन्टहरू झिकाउनुभन्दा बाहेक अरू उपाय मैले देखेको छैन।
भनेको अरू चारवटा खानीको तपाईँसँग आएको छैन विवरण
विवरण अरू आएको छैन, अरू छैन मसँग।
अनि चलिरहेको छ नि त, तपाईँ यहाँ बसिरहनु भएको छ।
चलिरहेछ। यस्तो छ भाइ, अब म आफू गएको थिएँ होइन, जाँदाखेरि तुरुन्तै बन्द हुने, फेरि हामी आउनु पाएको छैन, 1 घन्टामा त्यहाँ चलिसक्यो।
अनुगमन समितिका संयोजकको कुराले पनि प्रष्ट हुन्छ कि कागजात बिना चलेका अवैध क्रसर र खानी बन्द गर्ने हिम्मत कसैको छैन। अझ सूचना माग्न पुगेको टोलीमाथि नै अभद्र व्यवहार, न जवाब दिन चाहन्छन् न त कागजात नै दिन चाहन्छन्। उल्टै हामीमाथि नगर प्रहरी लगाएरै कार्यकक्षबाटै बाहिर निकाल्छन्। कस्तो व्यवहार गरेका थिए नगरपालिका पुग्दा, हेरौँ यो विशेष रिपोर्ट।
ललितपुरको गोदावरी नगरपालिकाका विभिन्न स्थानमा सञ्चालन भइरहेका अवैध क्रसर र खानीका विषयमा हामीले निरन्तर फलोअप गरिरहेका छौँ। हरेक खानी तथा क्रसर व्यवसायीसँग हामीले वैधानिकताको कागजात माग्दा उनीहरूको जवाब थियो, गोदावरी नगरपालिकामा जानुस्। हामी त्यही वास्तविकता बुझ्न बिहिबार गोदावरी नगरपालिकामा पुग्यौँ। सुरुमा हामी नगर प्रमुख गजेन्द्र महर्जनको कार्यकक्षमा पुग्यौँ, तर महर्जन कार्यक्रमका लागि बाहिर गएका कारण भेट हुन सकेन। त्यसपछि हामी प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद जैसीको कार्यकक्षमा पुग्यौँ। उनीसँग खानी र क्रसर व्यवसायीले बुझाएका कागजातबारे सोध्यौँ, तर जैसी भन्दै थिए, नगर प्रमुख महर्जन नै नायक भएका कारण मैले कागजात दिन मिल्दैन। प्रमुख प्रशासकीय अधिकृत जैसीबाट चित्त बुझ्दो जवाब नआएपछि हामी उपप्रमुख मुना अधिकारीको कार्यकक्षमा पुग्यौँ। अचम्म अनुगमनको संयोजकको जिम्मेवारी समेत पाएकी अधिकारीलाई नगरपालिकाका प्रमुख महर्जन र प्रमुख प्रशासकीय अधिकृत जैसीले कुनै सूचना दिँदा रहेनछन्।
मैले बारम्बार यो डकुमेन्ट चाहिँ सायद अब मलाई खै यो उसलाई नदिए पनि हुन्छ भन्ने हिसाबले नदिएको हो भन्ने मलाई थाहा छैन, नत्र मका चाहिँ आधिकारिक डकुमेन्ट कसैको पनि छैन।
कसको छ त अनुगमन कमिटीको प्रमुख तपाईँसँग आएर सोध्ने यो प्रश्न।
अब डकुमेन्ट त अफिसमा हुनुपर्ने हो नि त, अफिसमा मैले मागिरहेको छु। अब प्रशासनबाट चाहिँ अब यहाँ मैले चाहिँ उपलब्ध मका आएको छैन। त्यही भएर मैले पनि मेरो पनि यो चासोको विषय हो, अनुगमनको पाटो मेरो छ।
उपप्रमुख अधिकारीसँग कुरा गर्दै जाँदा हामीले नगरपालिकामा भएको अर्को अनियमितता फेला पार्यौं, जहाँ 3 वर्षदेखि कार्यरत उपनिर्देशक सन्त बहादुर बस्नेतले लक्षित वर्गका लागि छुट्याइएको बजेट अनियमितता गरेको भेटियो, जसका कारण उनीलाई जिम्मेवारीबाट हटाइएको छ। सन्त बहादुरको कार्यकक्षमा पुग्यौं, तर उनी कार्यकक्षमै भेटिएनन्।
योजना महाशाखाका प्रमुख सन्तबहादुर बस्नेतले केही फाइल घुसाएर बदनियत गरेको, त्यहाँ चाहिँ केही गडबडी थियो भन्ने कुरा उहाँलाई कारवाही गरेको जुन यो परिस्थितिले पनि देखाउँछ। उहाँलाई यति बेला योजना महाशाखाबाट निकालेर उहाँलाई भूमिकाविहीन जस्तै बनाएको छ। मात्रै उहाँ उपनिर्देशकको पदमा हुनुहुन्छ, तर उहाँको हस्ताक्षर पनि चल्दैन। यो कारवाही यही नगरपालिकाले गरेको छ, किनभने एउटा कर्मचारीलाई यो कारवाही गर्नु भनेकै यसमा केही गडबड छ।
कर्मचारी कार्यालय समयमै नभेटिएपछि हामी पुनः प्रमुख प्रशासकीय अधिकृत जैसीको कार्यकक्षमा पुग्यौं, तर उनी बोल्दैन भन्दै क्यामेराबाट पन्छिन मात्रै खोजेनन्। नगर प्रहरी समेत हाम्रो क्यामेरा खोज्न तम्सिएर यसरी दुर्व्यवहार गरे।
लुकाउन आफै खोज्ने अनि कोअर्डिनेसन चाहिँ हामीले के गर्ने?
नगर प्रहरीको यो हरकत यी प्रमुख प्रशासकीय अधिकृत जैसीले टुलु टुलु हेरिरहेका छन्, तर उनीले कुनै प्रतिक्रिया दिएनन्। कार्यकक्षबाट बाहिर निकालियो। कुनै प्रशासकीय अधिकृत जैसी बाहिर पनि आए। उनी बाहिर आएको देखेर नगर प्रहरीको दम्ब झन बढ्यो।
हाकिमले निकाल्नुहुन्छ,
ए हाकिम त हामी को त?
छोडिदिनुहोस्,
तपाईँको हाकिममा त केही गर्दैन थियो, हामीले केही गर्थ्यौँ र।
भित्रभित्रै सेटिङ गरेर दिने तपाईँको ठेक्का
निकालिदिनुहोस्। तपाईँले यो हालेर के पनि
हामी को भन्नुहोस् न, हामी गुन्डा हो।
नगरले अब हामीले
मैले निस्किनु भनेपछि तपाईँ निस्किनु पऱ्यो नि,
तपाईँले निक्लिनु निक्लिनु को? हामी कार्यकारीको अनुमति लिएर सोधेर गएका छौँ।
निस्किनुपर्छ।
तपाईँले निक्लिनु को?
अनुमति भनेर तपाईँ निस्किनु पऱ्यो नि त। निस्किनु भनेपछि त्यहाँ आज होइन भनेपछि के
कसले निक्लिनु भन्नुभयो हामीलाई? हामीले कुरा गर्ने अधिकार छैन। दादागिरी हामीलाई यहाँ
हो, हामीले निरन्तर रूपमा उठाइरहेको अवैध खानी, क्रसर र पानी उद्योगले खोलाबाटै पानी झिकेर वितरण गरेको खबर प्रसारण गरेपछि गोदावरी नगरपालिकामा खैला बैला मचिएको छ।
नगर प्रहरीको काम भनेको फुटपाथ हटाउने हो, नगर क्षेत्रभरि अतिक्रमण गरिएका संरचना भत्काउने हो। नगर प्रहरीको काम भनेको स्कुलको अगाडि राखेका चटपट पसल हटाउने काम हो। यहाँ बसेर प्रशासकीय अधिकृतलाई एउटा सुरक्षा गार्ड, मेयर साहबलाई एउटा सुरक्षा गार्ड, यसै गरी उपप्रमुखलाई एउटा सुरक्षा गार्ड राख्ने अधिकार छैन। नगर प्रहरीको काम, कर्तव्य, दायित्व के हो? एकपटक उहाँहरूको कार्यविधि र त्यो पनि पढ्न अनुरोध गर्छु।
अवैध रूपमा चलेका यी व्यवसायका करतुत लुकाउन नै नगर किन यसरी अग्रसर भइरहेको छ र हाम्रो क्यामेरालाई बन्देज लगाउन खोजिरहेको छ।
हो, हामी यहीबाट भन्छौँ गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन, यसै गरी उपप्रमुख मुना अधिकारी र प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँहरूले खानीका विषयमा किन बोल्न चाहनु भएको छैन, किन कागजात दिन चाहनु भएको छैन, के हो यसको वास्तविकता? हामीलाई छर्लङ्ग पारिदिनुहोस्। हामी प्रश्न हुन चाहन्छौँ, किनकि वर्षौँदेखि यिनका विषयमा, वैधानिकताका विषयमा प्रश्न उठेको छ र हामीले पनि लामो समयदेखि सातौँ श्रृङ्खलासम्म पुगिसकेका छौँ। आखिर के हो वास्तविकता? ती कागजात किन हामीलाई दिन चाहनुहुन्न? तबसम्म हामीलाई कागजात मिल्दैन तबसम्म हामी यसको वास्तविकता र गहिराई के छ, यसभित्रको साँठगाँठ हामी निरन्तर फलोअप र वास्तविकता खोजिरहनेछौँ। अब एकैछिन विश्राम, विश्रामपछि ललितपुरको खुमलटार स्थित बाली विज्ञान महाशाखाको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला।
विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भइगरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी ललितपुरको खुमलटार स्थित बाली विज्ञान महाशाखा पुगेका छौँ। यहाँबाट प्रवाह हुने सेवा र कर्मचारीको उपस्थिति बारेको स्थलगत खबर अनुगमन अबका क्रममा।
छड्केमा यहाँलाई स्वागत छ। हामी यति बेला यो खुमलटार स्थित बाली विज्ञान महाशाखामा आइपुगेका छौँ। यो असारको महिना रोपाई भइरहेको छ र असार 15 पनि सकिसकेको छ। देशभर कति रोपाई भयो र कति रोपाई हुन अझै बाँकी छ। कृषकको गुनासो धेरै छ। बिउ नपाएको, मल नपाएको लगायतका विभिन्न समस्याहरू कृषकले गरिरहँदा हामी आजको इजलास छड्के बाली विज्ञान महाशाखामा आइपुगेका छौँ। यहाँको अवस्था र के के नयाँ बिउको उत्पादन भएको छ र कृषकले कति धान रोपाई गरे त्यो पनि जानकारी लिनेछौँ। आउनुहोस्, भित्रै जाउँ। हामी अर्को कार्यालयतिर जान्छौँ, बाली विज्ञान महाशाखा। सर आउन सक्छु? सर नमस्कार, आराम हुनुहुन्छ?
ठिक छ सर।
कस्तो यहाँ यो महाशाखाबाट के काम हुन्छ सर?
यो महाशाखाबाट चाहिँ हामीले खास गरी बालीको बाली सम्बन्धीको अनुसन्धानदेखि उत्पादनहरू बिउ उत्पादन वितरण गर्ने कामहरू हाम्रो हुन्छ।
हजुर,
त्यसपछि अनि हाम्रो यहाँ कृषि वनस्पति महाशाखा भन्ने अर्को शाखा पनि छ। त्यो रिलिज चाहिँ उहाँले गर्नुहुन्छ धानहरू चाहिँ, हामीले चाहिँ त्यसको चाहिँ त्यो रिलिज पछि आएकोहरूलाई हामीले गर्ने हो।
राजकुमार घिमिरे प्राविधिक भनिएको छ। हामी यहाँ देखिरहेका छैनौँ, टोपी चाहिँ देखिरहेका छौँ तर मान्छे देखिरहेका छैनौँ। ताला लगाइएको छ। यो कक्ष पनि खाली छ। नागरिक बडापत्र यहाँ राखिएको छ। अलिकति यो सर्वसाधारणले देख्ने ठाउँमा अथवा सेवाग्राहीले देख्ने ठाउँमा यो राखिनुपर्ने पुस्तकालय भनिएको छ। पुस्तकालयमा हामी मान्छे देखिरहेका छैनौँ। यहाँ टेबल कुर्सी राखिएको छ तर मान्छे हामीले देखेनौँ। नमस्ते, को हुनुहुन्छ?
म्याम
रेणुका श्रेष्ठ, प्रमुख बाली विज्ञ भनेको छ। कहाँ छ मिटिङ? हजुर,
त्यो म्यामहरूले चाहिँ आज त्यो समिट होटलमा हाम्रो सेट भिजनको मिटिङ चाहिँ बिहानदेखि बिहान 8 बजीदेखि बेलुका 5:15सम्म छ समिट होटलमा।
ए हजुर, ए अनि यताको सरहरू पनि?
यता चाहिँ हाम्रो यो लाइब्रेरी हो होइन, यसमा थाहा छ हुन्न।
हजुर
म्याम चाहिँ हाम्रो उहीँ हुनुहुन्छ र चिफ साहब चाहिँ आज बिहान, आज र भोलि 3 र 4 सिट भिजनको मिटिङ छ।
हजुर।
बिहान 8:15देखि बेलुकी 7 बजीसम्म, 5, 5:15 बजीसम्म छ समिट होटलमा।
अनि यो कार्यालय यति नै हो सर कि उता उता?
उता अर्को भवन पनि छ।
ए, हामी बाली विज्ञान महाशाखा अन्तर्गतको यो कोसे बाली युनिटमा आइपुगेका छौँ र हामी भित्रतर्फ जान्छौँ जहाँ रेशमा नेउपाने वरिष्ठ वैज्ञानिक। यहाँबाट के काम हुन्छ?
यहाँबाट हामी कोसेबाली अन्तर्गतको भनौँ न एग्रोनोमिकल ट्रायल अन्तर्गत हाम्रो अब यो बर्खामा भनौँ न, समरमा हाम्रो भटमासको अनि विन्टरमा हाम्रो मुसुरोको, धान, गहुँ, मकै त अब बाली विज्ञानमा शाखा अन्तर्गतै भयो होइन, कोदोको भयो, अनि जुनेलोको छ,
हजुर, यहाँबाट चाहिँ भटमासको।
भटमास, मुसुरो अब जे पनि आइलाग्छ।
पङ्कज गेवाली प्राविधिक अधिकृत हुनुहुन्छ।
ए
एउटा यो ऊ पनि बनाइराख्नु भएको छ, के को लागि?
ए यो के को लागि भन्दाखेरि यो चाहिँ मसुरोको जुन हामीले हार्भेस्ट सक्यौँ नि, अनि त्यसपछि त्यसको डाटा कलेक्सन गरेर अनि त्यसपछि त्यो जुन हामीले एउटा डाटा प्यारामिटर लिन्छौँ त्यसमा चाहिँ 1000 ग्रेन वेट भन्छ कि 1000 दानाको के अरे तौल चाहिँ कति आयो भनेर, अनि यसलाई चाहिँ विश्लेषण गरेर अनि विभिन्न किसिमको एउटा फिल्ड परीक्षण गर्छौँ। अनि त्यो परीक्षणको नतिजाको लागि यो हामीले डाटाको लागि।
त्यस्तो यहाँबाट बिउका लागि कति वेटवाला आयो अथवा कति उत्पादक
गुणस्तरीयता छ त्यो मापन हुन्छ?
होइन, बिउको लागि बिउको गुणस्तर मापन गर्ने काम चाहिँ यहाँ हाम्रो बिउ विज्ञान महाशाखा, बिउ विज्ञान तथा प्रविधि महाशाखाबाट हुन्छ। अनि यहाँ हामीले चाहिँ त्यो हामीले स्याम्पलहरू टेस्ट गर्न चाहिँ बिउहरूको त्यहीँ पठाउँछौँ। अनि अर्को चाहिँ अर्को निकाय छ एसक्युसिसी भन्ने हरिहर भवनमा, त्यहाँबाट हुन्छ।
तपाईँले यहाँ त बनाउनु भयो होइन, यो कृषकसम्म पुग्छ यस्तो, यति यति राख्नुपर्छ, यति बनाउनुपर्छ भन्ने?
त्यसैकै लागि गरेकै यही हो।
सोनी कुमारी दास प्राविधिक अधिकृत, यो कार्यकक्षबाट चाहिँ के हुन्छ?
अब हामीले यहाँ फिल्डमा रिसर्च गर्यो, अब यहाँ हाम्रो डाटा इन्ट्री हुन्छ अनि एनालाइसिस गर्यो, त्यसपछि अब कस्तो के रिजल्ट आयो भनेर अब यो 2-3 वर्ष गरिन्छ, त्यसपछि किसानकोमा फिल्डमा लगिन्छ। त्यसरी
तपाईँहरू आफै लिनुहुन्छ कि अथवा अरू कोही प्राविधिकहरू जानुहुन्छ, के हुन्छ?
अब हामी आफै पनि जान्छौँ फिल्डमा, अनि अरू प्राविधिक पनि हाम्रो टेक्निकल एसिस्टेन्ट
जस्तो 2-3 वर्ष भन्नुभयो, अनुसन्धान गर्न 2-3 वर्ष लाग्छ।
लाग्छ, कम्तीमा 2 इयर्सको डाटा चाहिँ हुनुपर्छ।
बाली विज्ञान महाशाखा अन्तर्गतको यो अर्को भवनमा आइपुगेका छौँ। खास गरी यहाँबाट के हुन्छ यो कार्यालयमा?
म चाहिँ अब खास बाली विज्ञ भन्छ, एग्रोनोमिस्ट होइन। एग्रोनोमिस्ट हाम्रो आफ्नो विषय हुन्छ। मैले चाहिँ खास झारपात व्यवस्थापन विषयमा चाहिँ म काम गर्छु।
झारपात नियन्त्रणका लागि कृषकसम्म तपाईँहरू पुग्नु भएन कि अथवा कृषकलाई सचेतना दिन सक्नु भएन कि, त्यो दोष त सरहरूलाई आउँछ नि।
यस्तो हुन्छ कि हाम्रो अब हामी चाहिँ अनुसन्धानमा काम गर्ने मान्छे, अनुसन्धानमा काम गरेर हामी केही न केही नतिजा निकाल्छौँ। निकालेको नतिजा चाहिँ हामीले कृषि प्रसारलाई दिन्छौँ या त कोही केही समूह सहकारीलाई या त कोही ग्रुप किसानहरूलाई दिने हो। हामीले सबै किसानलाई पुग्न सक्दैनौँ। दिएको किसानले या त कृषि प्रसारले अब किसानकोमा लानुपर्ने हो, कृषि प्रसार थ्रुबाट या त सेवा केन्द्रबाट। अहिले बिचमा के अलिक संरचना बिग्रेको हुनसक्छ, तर बिचमा पनि यो झारपात भनेको चाहिँ अलिकति टेक्निकल हुन्छ। यो प्रयोग गर्नुहोस् भन्दा भन्दै पनि त्यो प्रयोग गर्न जानेन भने हुँदैन। त्यो भएर नगरेको होइन, गरिरहेको छौँ। सायद अब चाहिँ के अलिकति होला कि, तर समस्या भनेको झारपात व्यवस्थापनको फिल्डमा गएर स्प्रे गर्नेमा चाहिँ अप्ठ्यारो छ।
जस्तो किसानहरूले अहिले त धान बाली लगाउने बेला पनि भएको छ, कतिले लगाइसके कतिले लगाउँदैछन्, यो झारपातले उत्पादनमा कतिको असर पर्छ?
हेर्नुहोस्, झारपातले खास गरेर अहिलेको बालीहरू पनि मकै र धान छ विशेष गरेर अहिले होइन। धानमा पनि अब राम्रोसँग झारपात व्यवस्थापन गर्न सकिएन भने, अब गर्दै गरिएन व्यवस्थापन, एकचोटि पनि गोडिएन या त कुनै पनि झारपात विषादी प्रयोग गरिएन भने यसले अवस्था हेरेर गर्छ, कुन खालको अवस्था छ। कहिले कहिले त अब 70-80% पनि यसले पुरै उत्पादन घटाउँछ, पुरै सखावे बनाउँछ। अब कहिले एकचोटि गोड्न सक्यो भने 50% पनि घटाउन सक्छ। त्यो चाहिँ अवस्था हेरेर चाहिँ यस धेरै नै यसले नोक्सान चाहिँ बेहोराउँछ।
भीमसेन चौलागाई सरलाई मैले थोरै डिस्टर्ब गरेँ।
भन्नु त।
जो यो क्षेत्रबाट के हुन्छ सर, यो कोठाबाट?
अब यो कोठाबाट भन्नु मतलब हामी चाहिँ बाली विज्ञान महाशाखा हो यो। अनि हामी चाहिँ बाली सम्बन्धी अनुसन्धानहरू गर्छौँ। प्रायः चाहिँ तपाईँको मध्य पहाडलाई हुने भनेको हाम्रो पूर्वदेखि पश्चिमसम्मलाई ती सम्बन्धी चाहिँ हामीले विभिन्न बालीका अनुसन्धानहरू गर्छौँ।
जस्तो अनुसन्धान गर्दै गर्दा सरलाई मैले जस्तो त्यो उत्पादन अलिकति बढ्दै गएको छ कि घट्दै गएको छ, बढ्दै गएको छ भन्ने पनि भनिन्छ, घट्दै गएको छ भनिन्छ होइन, खास यो घट्नुको कारण चाहिँ के छ?
अब यस्तो छ सर, तपाईँको घट्नुमा चाहिँ हाम्रो मूलत एउटा सिँचाइको समस्या छ हाम्रो है। अनि अर्को भनेको चाहिँ हाम्रो जुन रासायनिक मल हामीले धेरै प्रयोग गर्न थाल्यौँ है। हाम्रो चाहिँ यो जुन गोठे मल भन्छौँ नि हामीले, त्यो चाहिँ अलि कम प्रयोग हुन थालेछ, किनभने हामी चाहिँ गाईबस्तु कम पाल्न थालेछौँ होइन। त्योले गर्दा चाहिँ हाम्रो माटोको उर्वरा शक्ति चाहिँ ह्रास भइरहेछ होइन। अनि अर्को भनेको चाहिँ हाम्रो अब व्यवस्थापन पनि अलिकति हुन सकिरहेको छैन, किनभने हामी चाहिँ कृषि पेसाबाट त्यति आकर्षित छैनौँ होइन। कृषि पेसा भनेको चाहिँ अलिकति प्रायोरिटीमा पर्दैन भनौँ न है। त्यो भएर पनि अलिकति
हामी त कृषि प्रधान देशका नागरिक हौँ।
अब नागरिक मात्र भयौँ सर। अब तपाईँहरू त अब जर्नलिस्ट हुनुहुन्छ, तपाईँहरू त हामीभन्दा धेरै जानकार हुनुहुन्छ होला। तपाईँले चाहिँ सेक्टर वाइज बजेट हेर्नुहोस्, हाम्रो कृषिलाई कति बजेट दिएको छ सरकारले, अब अरू अरू चाहिँ सेक्टरहरूलाई कति बजेट छ, त्यसबाटै सरकारले चाहिँ हामीलाई कुन लेभलमा राखेर ट्रिट गरेछ भन्ने कुरो त्यसबाट नै झल्किन्छ क्या। बजेट कुन चाहिँ सेक्टरमा कति बजेट दिएछ त्यो अनुसार पनि जति तपाईँले रिटर्न के अरे जति तपाईँले इनपुट दिनुहुन्छ त्यति नै आउटपुटको एक्सपेक्ट गरिन्छ हो नि, होइन र?
यो के के को बिउ हो सर यो?
यो त हाम्रो परीक्षणको चाहिँ गहुँ हो।
हजुर,
यो चाहिँ अब काउन्ट गरेर जोख्नको लागि तयार गरेर राखिएको।
जोख्नका लागि होइन।
हजुर,
यो एउटा प्याकेटमा कति हुन्छ यसमा?
यसमा सर यो चाहिँ अहिले काउन्ट गर्नु बाँकी छ। यो चाहिँ अलिक धेरै छ।
हजुर,
यो चाहिँ 1000 दाना छ।
यो 1000 दाना।
हजुर, यो 1000 दाना यहाँ गनेर राखेको। अनि त्यस
यो 1000 दाना लिएर कहाँ कहाँ जानुहुन्छ तपाईँ?
कहीँ जाँदैन, हामी यहीँ नै जोख्छौँ डाटाको लागि, 1000 दानाको वेट कति हुन्छ भनेर जोख्नको लागि।
हजुर
यसको सबै अब सिरियल नम्बर कति हो, त्यसपछि कसले कलेक्सन गर्यो, कुन सालको हो, यसरी बनाएर हामी राख्छौँ कि।
हजुर,
अनि त्यो अनुसार नयाँ कतिपय आउँदा नचिनेको भयो भने उनीहरूसँगै जान्छौँ।
यो कुन झार हो यो?
यो चाहिँ पिरे।
ए
अनि यो चाहिँ हरेक सालको यो पुरानो भयो नि, जुरुम जुरुम भयो, यो चाहिँ फेरि ल्याएर हामीले फिल्डको त्यस बेला नै यो चाहिँ विन्टरको हो, विन्टरको चाहिँ फेरि नयाँ फेर्छौँ।
कृषकहरूले यति बेला धान रोप्ने सिजन पनि छ, कतिले रोपिसक्नु भएको छ, कतिले रोप्दै हुनुहुन्छ। झारको विषयमा के भइरहेको छ, कसरी परीक्षण भइरहेको छ र उत्पादनमा कसरी बढुवा दिन सकिन्छ, उत्पादन किन घटिरहेको छ भन्ने विषयमा पनि हामीले विभिन्न कोठामा गएर, विभिन्न विभागमा गएर जानकारी गरायौँ। आजलाई इजलास छड्के यति नै। भोलि नयाँ विषयवस्तु र तपाईँले सेवा लिने र सेवा दिने कार्यालयमा उपस्थित हुनेछौँ।
हो, मनसुन सक्रिय भए पनि यति बेला अझै मनसुन भित्रिए पनि मनसुन सक्रिय भइसकेको छैन र आम किसानहरूले बिउदेखि मल नपाएर गुनासो र पीडा पोखिरहँदाखेरि तिनै किसानहरूका लागि केही सूचना र जानकारीका लागि पनि यो रोपाइँको मौसममा हामीले झारपात र बिउ व्यवस्थापनमा सहज पुगोस् भनी बाली विज्ञान महाशाखामा खबर अनुगमन गरेका थियौँ। अब लागौँ अर्को विषयवस्तुतर्फ, जुन विषयवस्तु छ तपाईँहरूले अर्थात् हाम्रो यस कार्यक्रम हेरेर आम दर्शकले हामीलाई पठाउनुभएका आफ्नो क्षेत्रका गुनासाहरूलाई पनि हामीले यस कार्यक्रममा समेट्दै आइरहेका छौँ र यति बेला असार 20 भइसक्दा देशका कतिपय स्थानमा रोपाइँ नै सुरु भएको छैन। मल र सिँचाइको अभावमा धान रोपाइँ प्रभावित भएको भन्दै दाङका किसानले सहकर्मी सुमन केसीसँग गरेको गुनासो र समस्या समाधानका नाममा समाधानमा स्थानीय सरकारले दिएको जवाब अबका क्रममा।
पानीको समस्या छ। बिउ त हामीले अब कुवाको इनारबाट मोटर लगाएर तानेर धुर्रे बिउ राखेका छौँ। अनि बिउ रोप्ने भइसकेको छ, पानीको समस्याले रोप्न सकिरहेको छैनौँ।
स्थानीय मूल कुला पनि छ पहिलेदेखि परम्परागत, त्यही कुला र अनि मोटरको खोलाको लिफ्टबाट मोटर सञ्चालन गरेर पानी सञ्चालन गरी खेत रोपाइ कार्यक्रम गरिरहेको छ। मल बिउ त घोरैबाट नै ल्याएको छौँ, डिएपी चाहिँ पाइएको थिएन, अनि घोरैबाट आह्वान गरेर घोरैबाट मगाएर ल्याएको।
हामी जो दुखी गरिबहरूलाई मल खोज्दा मल पाइन्न, पानी खोज्दा पानी पाइन्न, खेती गरौँ समयमा भन्दा पाइँदैन। अब यसमा त राम्रो तरिकाले हामीलाई मल पानीको व्यवस्था मिलाइदिएपछि नयाँ नयाँ तिनी दिवस मनाउने के के गर्ने भन्छन् नि, त्यो दिवस मनाउनु भन्दा पनि हामी सबैलाई सुख सुविधा दिएपछि भयो, हामीलाई फाइदा हो। त्यो दिवस मनाएका छन्, ठुल्ठुलाले मात्रै मनाएका छन्, दुःख पाउनेले दुःख पाइराखेका छन्।
कुलो त छ मलुवारे कुलो, मलुवारे कुलोदेखि पानी आउँदा तपाईँको खोलामै पानी छैन। अहिले पानीको समस्या त्यस्तो छ, आकाशभरकै पानी नै हो। पानी समस्या छ यहाँ पानीको लागि यति गाह्रो छ। यसको लागि हाम्रो एरियामा सायद बोर्डिङहरू भइदिएको भए अहिले सबैतिर बिचमा यो के अरे रोपाइ भएको, अन्यत्र फेरि ठाउँ ठाउँमा यस्तो बाँझो देख्न पर्थेन।
आजको दिनमा मेरो कार्यालयमा युरिया र डिएपी 0 0 एक बोरा पनि छैन। अब अहिले युरिया 500 मेट्रिक टन यो तुलसीपुर कार्यालयको कार्यक्षेत्रको लागि छुट्याइएको थियो, केन्द्रले छुट्याएको थियो। त्यही अनुसार हामीले आपूर्ति निर्णय गराएर अहिले सहकारीहरूलाई सिफारिस गर्दै पठाउँदैछौँ। 500 टन युरिया एक दुई दिनभित्रै तुलसीपुरको कार्यक्षेत्रभित्र आउँछ। डिएपीको त आउने कुनै अहिलेसम्म कुनै पनि जानकारी छैन। मलाई लाग्छ यो धान सिजनमा हाम्रो डिएपी आउने सम्भावना असाध्यै न्यून छ।
दीर्घकालीन रूपमा रोल्पाको माडीको पानीलाई डाइभर्सन गरेर दाङमा ल्याउने र त्यसले अघि बढाउने गरिकन दाङ बृहत सिँचाइ आयोजनासँग मिलेर हामीले काम गर्दैछौँ। हाम्रो खेती प्रणालीलाई परिवर्तन गर्ने, जसलाई हामीले क्लाइमेट स्मार्ट एग्रिकल्चर सिस्टम भन्छ, अथवा चाहिँ जलवायु मैत्री कृषि प्रणालीलाई पनि हामी अघि बढाउने। त्यो भन्नुको मतलब पानीको मात्रा कम चाहिने बिउ बिजनहरूलाई पनि बढुवा दिने कुरालाई हामीले अघि सारेका छौँ। रासायनिक मलको अहिलेको ढुवानी र यसको खरिद प्रक्रियामा केही ढिलाइ भएका कारणले रासायनिक मलको आपूर्तिमा समस्या भएको छ। यसका निम्ति मैले प्रदेश सरकार, सङ्घीय सरकार, मुख्यमन्त्रीज्यू, कृषि सामग्री संस्थान, साल्ट ट्रेडिङ सबैसँग समन्वय गरेर यसको आपूर्तिको व्यवस्था गर्ने र वैकल्पिक रूपमा निजी क्षेत्रबाट पनि मल खादको आपूर्तिका सम्भावनालाई हेर्ने भन्ने कुरालाई हामीले अघि बढाएका छौँ। र सँगसँगै अर्को कुरा चाहिँ प्राङ्गारिक उत्पादनलाई जोड दिने। अब रासायनिक मल र विषादीको प्रयोगले हाम्रो खेती प्रणालीमा नकारात्मक असर पर्न जान्छ। त्यसका निम्ति हामीले प्राङ्गारिक खेती प्रणालीलाई पनि सँगै अगाडि बढाउनुपर्छ भन्ने कुरालाई जोडेर हामी अघि लाँदैछौँ।
हो, विश्वमा हामी जलस्रोतमा विश्वको दोस्रो धनीका देशका रूपमा परिचित बनाएका छौँ। तर दुःखका साथ भन्नै पर्छ, हामी यही देशका कृषकलाई बर्खायाममा अर्थात् कृषि उपज या कृषि व्यवसाय गर्ने बेलामा अर्थात् खेती किसानी गर्ने बेलामा पानी नपाएर वर्षेनी रुनुपर्ने बाध्यता छ। हो, यी र यस्ता कुनै पनि पीडा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको जिलास मार्फत निरन्तर हामी फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भइगरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको जिलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र jantakojilas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हवस् त, आजका लागि जनताको जिलास यति नै। तपाईँ प्राइम टाइम्स टेलिभिजन युट्युब मार्फत पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।